हजारौं छन्, सांस्कृतिक महत्व, सामाजिक महत्व, आर्थिक महत्व, स्वास्थ्य र अनुशासन, हजारौं महत्वहरू हुँदा आज जात जाति नभनी, एउटा व्यक्ति नभनी हामी जसरी यहाँ एकजुट भएका छौँ, यी सबै महत्वहरू आउँदा आउँदै तर कैयौँ किसिमका विकृतिहरूले पनि हाम्रो समाजलाई, हाम्रो देशलाई एकदमै भाव विह्वल बनाएर ठुलो खाल्डामा पुर्नका निम्ति खाल्डा खनिसकेको छ। यसलाई कसरी रोकथाम गर्ने आज एउटा प्रयास नगरपालिकाले गरेको छ, जसमध्ये भड्किलाहरू हामीले देखेका पनि छौँ। महिनौ दिन अगाडि रेस्टुरेन्टका बारहरूमा बियरले नुहाउँदै तड्किलो र भड्किलो डगी डान्स र काभ्रेली डान्स भन्दै नाच्ने ती महिलाहरूलाई मेरो प्रश्न, ती गाउँमा बिहान एक मुठी मकै बोकेर दिनभरि मेलामा गएर कोदालो र कुटो खन्ने पारी पारी ती कोही मेरो आफ्ना माइती आए कि भन्दै आँसुका धाराहरू चुहाउँदै काम गरिरहेको महिलाहरूलाई कसले देखेको छ, कसले बुझेको छ उनीहरूलाई? जब हामी सम्पन्न छौँ, समान छौँ, हामी सक्षम छौँ र एउटा सामाजिक रूपमा अघि छौँ भन्ने महिलाहरूको लागि मात्र तिज हो कि हामी सम्पूर्ण नारीहरूको तिज हो? जब हामीले आज सामाजिक सञ्जालमा देख्छौँ तिजको नाममा भड्किला पहिरनहरू गरेर नेपालीका हाम्रा भाकाहरूलाई बिर्सेर विभिन्न किसिमका नकारात्मक सुन्न पनि नसकिने गीतहरू, सुन्न पनि नसकिने भिडियोहरू हाम्रो सामाजिक सञ्जालमा प्रत्यक्ष देखिरहेका छौँ। यस्ता किसिमका तड्किला र भड्किला समाजहरूलाई कसरी बुलन्द गरेर नारीको आवाज बोल्ने तिज बनाउनु पर्छ, त्यो हामी सबैको काँधमा आएको छ। आदरणीय सभाध्यक्ष महोदय, समाजमा रहेका विकृति र कुरीतिहरूलाई जरैबाट उखेल्नका लागि म मात्र नभई हामी सबै लाग्नुपर्छ, आफूले मात्र नभई हामी सबैले अगाडि बढ्नै पर्छ। तिज हामी यसरी जसरी यहाँ अहिले सभ्य रूपमा देखिरहेका छौँ, तर महिनौ दिन अगाडिका भिडियोहरूमा ती देखिएका छैनन्। नगरपालिकाले जुन मौलिक संस्कृतिहरूलाई जोड गरेर अगाडि लान खोजेको छ, ती मौलिक संस्कृतिहरूलाई एक्लै मात्र होइन, हामीले पनि जब त्यस्ता विकृतिहरूलाई छन्, हामी एक्लै मात्र होइन, सरकारवालाहरूले पनि ध्यान दिन जरुरी देखिन्छ। जसमा गर्दा घरियासी सांस्कृतिक पोसाकको पहिरनमा उत्साहित गर्ने, घरियासी भोजको आयोजना गर्ने, बियर र मदिराले लट्ठ बनेर लिन आएनन् मेरा बाबा भन्दै रोएको कसले देख्छ त्यहाँ साँच्चीकै आँसु खसेको? पारी पारी आएका ढाका टोपी लाएका पक्कै बाबा हुन् भन्दै माथि गएर छतमा गएर नाचेका ती पुरै सजिएका ती माथि कसले देख्छ साँच्चीकै ती चेली जुन बाबा आउने बाटो कुरेको छिन्, ती नारीको पीडा कसले बुझ्छ? आज हाम्रो नगरपालिकाले एउटा साँच्चै नै उदाहरणीय काम गरेको छ, जुन शब्दमा जुन शीर्षकमा छ मौलिक संस्कृतिमा नगरपालिकाको जोड भन्ने, त्यस जोडलाई नगरपालिकाको मात्रै दायित्व हो त कि हामी सबैको हो? जबसम्म यी तिजहरू जब धार्मिक सामाजिक हुँदै गएका छन्, तर यस्तै यी पहिरनहरूलाई, महँगाईहरूलाई आज तपाईँहरू पो सक्षम हुनुहुन्छ, आज कमाएर बेलुका के खाउँ भन्नेहरूका लागि तिज कति भएको छ। तपाईँहरू रमाएर रमाइलोको अनुभव गरिरहँदा उनीहरू पीडाको तनावले छटपटिरहेका छन्, किनभने मन त सबैको एउटै हो नि, रमाउन सबैलाई मन लाग्छ, खान सबैलाई मन लाग्छ। त्यसैले आगामी दिनहरूमा हामी एक्लै मात्र होइन, सबैले लागौँ, नगरपालिका मात्रै होइन, हाम्रा पाइला पाइलाबाट सबैजना अगाडि बढौँ भन्न चाहन्छु। एक थुकी सुकी सय थुकी नदी भने चाहिँ हामी एक्लै मात्र पक्कै सम्भव छैन, हामी सबैजना भए हाम्रो तिज र धार्मिक महत्त्वहरूसँगै यस्ता तिजहरू अझ भड्किरा तड्किरा हुने छैनन्। तामझामले होइन, तड्किलो र भड्किलोले होइन, सादगीले तिज महान। तामझामले होइन, तड्किलो र भड्किलोले होइन, सादगीले तिज महान। संस्कारले मात्र बन्छ हाम्रो तिजको पहिचान, संस्कारले मात्र बन्छ हाम्रो तिजको पहिचान। देखा सिखी नगरौँ सबै बनाउ सक्षम, देखा सिखी न।